विश्वमा रहेका अरू देशहरूले अनेकौं उपलब्धिहरू हासिल गरिसके, तर हाम्रो देशको हालत भने खासै परिवर्तन भएको छैन। अधिकांश ठाउँहरूमा विकासको आधारभूत तत्त्व मानिने जस्तै बिजुली बत्ती, सडक, मोबाइल नेटवर्कहरू आदि पुग्न सकेका छैनन्। तिनै गाउँ ठाउँहरूमध्ये सुर्खेत जिल्लाको पूर्वी भेगमा रहेको लेकबेसी नगरपालिकाको माथिल्लो भेग पनि हो। यस ठाउँमा रहेका अधिकांश मानिसले यी कुराको अनुभूति गर्न भने अझै पाइरहेका छैनन्। यही कारणले गर्दा यहाँका मानिसहरूको जीवनशैली भने गाह्रो हुँदै गएको छ। नगरपालिकामा बसोबास गर्ने अन्य मानिसहरूले राज्यबाट पाइरहेको सेवा सुविधा यहाँका मानिसहरूले अनुभव गर्न समेत पाएका छैनन्। आउनुहोस्, आज तिनै दूरदराजका गाउँसम्म पुगौँ, यो यात्रालाई अब अगाडि बढाउँ।
आज चाहिँ हामी लेकबेसी नगरपालिकाको निकै नै दुर्गम क्षेत्र मानिएको लेक गाउँ, लेकबेसी नगरपालिकाको माथिल्लो भेगको जनजीवन कस्तो छ, त्यहाँको भूगोलदेखि लिएर सबै कुरा एक्सप्लोर गर्न का निमित्त हामी अगाडि बढेको छौँ। त्यही त हो है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै पछि भ्लग हाल्दैछु। अनि बाँकी के कस्तो रहेको छ, पर्यावरण अलिकति ठिक छैन, त्यो भएर धुवाँ धुलो अलिकति बढी भएर त्यति राम्रो भ्यू देखिन्न होला। तैपनि लेक हो, लेकको के के हुन्छ, आज के के गर्छौँ हामीले, त्यो सबै कुरा देखाउनेछौँ। त्यही भएर च्याट्ट भिडियो अन्तिमसम्म हेर्नु है त। यहीँ नजिकै हुन्छ, बाइकमा लगेर उभारेको पानी होइन, एकदम दामी पानी। पानी म पानी पर्ला जस्तो मौसम भएको छ। हामी बिस्तारै बिस्तारै ट्राभल गरिरहेको छौँ, बस्दै घुम्दै हेर्दै होइन। अलिअलि असिलीका बुट्टाहरू, काफलका बुट्टाहरू देखिन भने थालेको छन्। अब काफल असिना त खतरा परेको छ होइन, देशव्यापी रूपमा पानी पर्यो कति ठाउँमा, धेरै ठाउँमा, अधिकांश ठाउँमा है, के भन्छन् सरी, असिना पर्यो, धनजनको क्षति भयो, कतिपय घर उडायो हावाहुरीले। त्यो भएर हेरौँ माथिसम्म पुग्छौँ हामी। पानी परे पश्चात चाहिँ हामी जाँदैनौँ किनकि बाटो अप्ठ्यारो छ। हाल यता यो ठाउँको रोड कन्डिसन राम्रो भए तापनि उँभो चाहिँ अलिकति अफरोड नै हो। अनि फर्स्ट टाइम नै यहाँ कहिले आइरहेको ठाउँ हो, तर उँभो चाहिँ हामी पछि नगएको हुँदा अलिकति गाह्रो हुन्छ पानी परे पश्चात भनेर सोचेका छौँ। हेरौँ कहाँसम्म पुगिन्छ। यात्रा यसरी प्रि प्लानिङ पनि होइन, जाने भन्ने सोच त थियो, तर आजै यसरी निस्किन्छ भन्ने थाहा थिएन। अनि एउटा कुरा गाई चाहिँ आजको यात्रा फेरि के हो भनेपछि बजेट 100 रुपियाँमा हामी होइन ट्राभल गरेको छौँ। यो पैसा खर्च हुन्छ कि नै, लेकतिर हिँड्दा खासै खर्च हुन्न, हामीले घरकै खाना खाएर आएको छौँ। भनेपछि सायद नहोला, यही पनि बच्छ जस्तो लाग्छ मलाई। तर बजार गयो भने चाहिँ खर्च गर्ने एकैचोटि हुन्छ, तर यहाँ चाहिँ हुन्न है। योमा पनि हामीले के भनौँ, चाउचाउ नै किने पनि हामीले 5वटा चाउचाउ किन्न सक्छौँ होइन। त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ, पानी प्रशस्त छ। त्यसैले अब चाहिँ एकछिन हल्का यो ठाउँमा सिनेमेटिक भिडियो तपाईँहरूको लागि ल।
Please someone to save me, I can't find myself. I'm totally lost.
ल साथीहरू, यतिखेर चाहिँ म यो लेकबेसी नगरपालिकाको चारकुने यहाँ भन्ने ठाउँ, कतिलाई थाहा पाउनु होला, मेरो फेसबुकमा साथी रहेकाले धेरैले यो ठाउँ चिन्नुहुन्छ होला। पुरानो हाम्रो यो पैदल यात्रा गर्दाखेरि नास्ता खाने स्थानमध्येको एउटा यो हो, नेटा, अनि तल मजुवा होइन, अनि तिनवटा मध्ये एउटा यहाँ हुन्थ्यो। धेरै पछि करिब 5, 7, 8 वर्ष, 10 वर्ष अगाडि भनौँ न, सधैँ तल बाटैबाट हिँड्ने गर्थ्यौँ। आज चाहिँ यो ठाउँमा आएका छौँ। निकै फेरिएको जस्तो छ। पहिला दैनिक पैदल यात्री आउने बस्ने गर्दाखेरि अलिकति व्यस्तता हुन्थ्यो यहाँ, अलिकति भिडभाड, तर अहिले भने सुन्न छ केही नै, सबै पुरानो के भनौँ उजाड भइसकेको रहेछ यो ठाउँ। धेरै पुराना यादहरू समेटिएको ठाउँ हो यो। एकैछिन चाहिँ यो ठाउँको छोटो भिडियो तपाईँहरूको लागि है त। ल
हुन्छ। आरु पोखरा हल्का रहेछ, चार पाँचवटा गएर खानु भन्नुभएको छ, त्यसैले यो टेस्ट गर्न आएँ। यो फल कतिले चिन्नुहुन्छ होला, निकै नै स्वादिलो फल हो यो। धेरै पछि खाइयो यसरी बुट्टामा अझ भनौँ न, टिपेर बजारमा बेचेको खाइने, एकदम दामी। ल साथीहरू, यो आरु पोखरा बगैँचा नै भनौँ है, उ त छैन धेरै बुट्टा, तिन चारवटा। यस्तो दामी फलेको छ, यस्तो दामी, हेरौँ न, अङ्कलले गएर खानु भन्नुभएको छ हामीलाई। त्यही भएर यस्तो राम्रो खासै पाकेको रहन्छ, अझै पुरै पाकेको छैन होइन, एकदम राम्रो फल, पहाडी भेगमा पाइने यो फल। सँगसँगै अगाडि काफलहरू, ऐँसेलुहरू के के पाउँछ सबै देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि भने च्यानलमा सब्सक्राइब र बेल आइकनलाई अनमा राख्न नभुल्नु होला। भिडियो भने लाइक कमेन्ट गर्नु होला है त। ल साथीहरू, यतिखेर चाहिँ हामी चारकुने लेकबेसी नगरपालिका कति नम्बर वडा अङ्कल?
5 5मा 4 मेरो डम्बर बहादुर सिजाली।
5 नम्बर वडामा छौँ। हजुरको शुभ नाम अङ्कल? ए डम्बर बहादुर सिजाली होइन।
हजुर
अघि त्यहाँ देख्न हुन्थ्यो, के भन्छन् अरे, हामीले आरु पोखरा खाएको अङ्कलको नै हो। अङ्कल केही भनिदिनु यो ठाउँको बारेमा के छ? पहिला एकदमै हाम्रो यो एउटा नास्ता खाने स्पट थियो होइन, आउने जाँदाखेरि बस्ने होइन सबै कुराहरू।
हजुर,
अहिले गाडी लागेपछि आउन छोडियो।
छोडियो के गर्ने।
अनि हामी नचिनेको मान्छे तपाईँले हामीलाई नचिन्नु भएको, त्यत्तिकै कुन आधारमा यसरी खाऊ भन्नुभयो अङ्कल तपाईँले आरु पोखरा?
अनि मैले चाहिँ धर्मको लागि मैले जसलाई पनि खाऊ भन्छु।
धर्म है, मानवता होइन, त्यही त हो।
मेरो त्यस्तो छ जीवन। यता माथि काफल पनि पाकेको छ, अनि त्यसपछि आरु पोखरा पनि छ, त्यसपछि यता पनि छ।
हजुर हजुर, त्यही त हजुरले भन्नुभयो माथि उम्मो खानु होला होइन, मेरो यो कोहीले केही भन्दैन भन्नुभयो होइन।
हजुर नै
त्यो व्यवहार पाउँदा भलै हामीसँग चिनजान छैन होइन, त्यही पनि आत्मीयता त्यो अनुभव भयो कि हामीलाई होइन।
हजुर हजुर हजुर
त्यो भएर अरू के के छन् त, के के लाउनु भएको छ यसपालि? खासै तपाईँले समय व्यस्त छु भन्नुभयो, नत्र सबै घुम्न हुन्थ्यो होइन। तपाईँको के के छ?
हजुर हजुर, मैले लगाएको त हेर्नुहोस्, अनि आरु पोखरा तपाईँको यतातिर पनि बगैँचा छ मेरो, लगभग 40-50 वटा आरु पोखरा यतातिर यता खेतमा।
हजुर हजुर हजुर
त्यसपछि तरकारीहरू पनि सबै छ, अब कद्दु लगाएको छु, सिमी, अनि फलिसकेको छ, काँक्रा पनि फल्न लागेको छ।
हजुर,
त्यस्तै गरेर मेरो चाहिँ अनि व्यवसायहरू लगभग ठिकै छ अहिले चाहिँ।
ठिकै छ।
अनि ऊ पनि
आम्दानी कतिको हुन्छ त अङ्कल योबाट?
अहिलेसम्म हामीले बेचेको छैन तरकारीहरू है।
त्यत्रो अनि त्यत्रो 50-60 वटा आरु पोखरा के गर्नुहुन्छ त?
त्यो चाहिँ अब हामीहरूले अब हेरौँ, अब बेच्ने तर्खरमा छौँ के अरे, सकभर चाहिँ अब बेच्दा राम्रै हुन्थ्यो।
हजुर हो, अलिकति आफूले गरे लगानी पनि उठ्थ्यो होइन, दुःख मेहनत पसिना।
अलि मैले फेरि हजुर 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 हजुर, सबै लगाइएछ हेर्नुहोस्, लगभग मैले नलगाएको भन्ने चिज केही पनि छैन हेर्नुहोस्।
साथीहरू देख्न सक्नुहुन्छ हामीले यस्तो ठाउँमा आइसकेको छौँ होइन। हामीलाई यो ठाउँको नाम थाहा छैन, तापनि एकदमै के यति राम्रो छ, यति राम्रो छ यो ठाउँ होइन। देख्नुहुन्छ मकै लाउने सायद लगाइसक्नु भएको छ, जोतेर खनजोत गरिसक्नु भएको छ। निकै नै राम्रो गाउँ यो। हेर्नुहोस् यो भ्यू सायदै हामीले सोचेका थिएनौँ यति राम्रो छ भनेर। यो गाउँ होइन, यति माथि पनि यस्तो राम्रो मिलेर बसेको बस्ती छ भन्ने सुनेको थिएनौँ, यति सरी देखेको थिएनौँ। अब चाहिँ हामी यो बाटो, अब चाहिँ बाटो राम्रै छ। अघि चाहिँ एकछिन चाहिँ सातो फाल्ने थियो होइन बाटो, अहिले चाहिँ ठिकै छ, जे होस् not bad, राम्रै छ बाटो। हेरौँ अगाडि कस्तो छ।
ल अहिले चाहिँ हामी यो ठाउँ थाहा छैन, अनि टक्क लाएर यस्तो जङ्गलहरूमा चाहिँ हामी अहिले आइसक्यौँ। हामी अब डरको मर्नु बाटो चाहिँ खतरनाक, बाघ भालु लाग्ला जस्तो छ है। अब कस्तो के हुन्छ अब हेर्दै जानु भाइको भ्लग।
भाइले बाइक त चलाए
एकदम राम्रो, भाइले बाइक चाहिँ एकदम राम्रो चलाइरहेछन् टक्क लाएर।
होइन, मलाई देखाउनु न, मलाई देखाउनु न, मलाई देखाउनु न प्लिज।
अगाडि अगाडि
साथीहरू होइन, अगाडि हेर्नुपर्छ किनकि तपाईँहरूतिर होइन, सरी क्यामेरातिर हेरेर पनि काम हुन्न। बाटो ठिकै छ तर लेकको स्लो टोन चाहिँ हानेछ है। We feel that coolness के भन्छ होइन, इङ्ग्लिसमा गरिदिउँ आउँदैन राम्रो आउन, तर चाहिँ एकदम चिसो भयो, ज्याकेट नलाएर के हिरो भनेर अहिले अब के
एकदम अहिले चाहिँ घरहरू छैनन् कहीँ पनि। अब यहाँबाट चाहिँ सायद बत्ती सत्ती केही हुँदै गएको छैन होला यो ठाउँतिर चाहिँ।
पानी पऱ्यो भने
अब जाँदैछौँ लेकबेसीको यो कति नम्बर नेटै पर्छ क्या सायद 5,
ल ल अब खै एक आयो दुई आउँछ नि
यो के हो, यो 1 पर्छ कि 2 पर्छ, कति नम्बर क्षेत्र यो कति हो के थाहा छैन।
एकै पर्छ।
अब त्यही चाहिँ हामी त्यहाँ गएर एक्सप्लोर गर्नेछौँ, के छ कस्तो छ भनेर त्यो बुझ्नेछौँ। अब हेर्दै जानु भिडियो एकदम। अब जङ्गल चाहिँ आइसक्यो, बाघ भालु चाहिँ कोही नदेखिउन् भन्ने हाम्रो चाहना इच्छा है। ल
माथि अलि माथि रहेछ घर पनि अर्को घर।
बाई बाई, हामी गयौँ अब, बाई। गुड।
ल साथीहरू, कहानीमा एउटा ट्विस्ट आएको छ होइन। हामी लेक गाउँ जाने भनेर यात्रा तय गऱ्यौँ। विडम्बना हामी लेक गाउँभन्दा धेरै यता आइसक्यौँ। अब लेक गाउँ नथाहा भएको होइन, हामीले त्यहीँ जाने गर्थ्यौँ। अलिकति अलिकति हेर्दै हेर्दै आइयो सबै लेक पाखा हेर्दा हेर्दा कतिखेर यति टाढा आएको थाहै भएन। अब यहाँबाट हामी बाह्र गाउँ भन्ने गाउँ जान्छौँ। त्यो गाउँ पनि निकै राम्रै छ, अनि त्यो गाउँ देखाउँछ। त्यस पछाडि हामी नेटा बजार भएर फर्केर दशरथपुर घर जान्छौँ। त्यसैले सरी फर that होइन, लेक गाउँ देखाउँछु भनेर बाचा गरेको थिएँ, तर त्यो देखाउन सकिनँ। त्यसैले अब भने बाह्र गाउँ हेर्नु है त। ल दामी छ, केटीहरूलाई चाहिँ यो एकदम दामी लाग्छ है। केटीहरू पनि सुक्लो मन पराउँछन्, केटीहरूले चाहिँ यही खाऊ काँचो खाऊ भन्छ, पाकेको नभन्छ, मलाई काँचो खाऊ, मलाई बहुत मजा आउँछ यो।
आयो तलको बाटो आयो अहिले, बाटो खतरा छ।
यो त खतरा बुढाहरूले।
भिडियो नबनाऊ
ल साथीहरू, तपाईँले कतिले थाहा पाउनु भएको होइन? थाहा कतिले भन्दा पनि प्रायःले थाहा पाउनु भएको सिधा कुरो, कति कस्तो कतिले कति तपाईँहरू नथाहा पाए जस्तो गराउने होइन। चुत्रा चुत्रा भन्छ, सुकिसकेको रहेछ पाकेर नि चुत्रा होइन यो चाहिँ। ए चुकिलो के चटपटे खाने कि होइन, चुकिलो च्याप चुकिलो पिरो भन्छ नि, सब पाइयो। अघि हेर्नु आरु पोखरा काँचो आरु पोखरा खाइयो।
तल दिएर रहेछ।
बिहामा जानुपर्छ क्या गाइस, मासु भात आउनु पाइन्थ्यो कि होइन।
होइन, फेरि भैँसी मासु पऱ्यो भने त गाह्रो पर्छ हो, भैँसी मासु नखाने मान्छेलाई। काफल भने जान भाइ होइन, वाउ हेर्नु त्यहाँ दामी रहेछ होइन। हामी चाहिँ यो बाह्र गाउँ, फेरि नेपाली फिल्म बाह्र गाउँ सुट भएको वाला त्यो मुभीवाला बाह्र गाउँ होइन, यो लेकबेसी नगरपालिका वडा नम्बर 5 को बाह्र गाउँ हो। कस्तो दामी कि होइन, लेकको चिसो हावा पानी पनि पर्न सकेको छैन, काम पनि लाग्न सकेन।
कहिले पाक्छ, पाकेन।
त्यो मेल खै थाहा छैन। जे होस् राम्रै भइरहेको छ यात्रा। लेकको ठाउँ आफ्नो गाउँठाउँ आइएको थिएन, मेरो फर्स्ट टाइम हो। यहाँबाट यो चाहिँ बाटो चाहिँ पिच रोड हुन्छ है, पिच हुन्छ यो। छिटै केही समयमा अब पिच हुने बाटो हो यो। बाह्र गाउँ ऊ माथि हेर्नु भलिबल खेल्ने फिल्ड रहेछ त्यहाँनिर। त्यो भएर अब चाहिँ एकैछिन यो बाह्र गाउँ नेपाली मुभीवाला बाह्र गाउँ नै लेकबेसी नगरपालिकाको बाह्र गाउँको छोटो सिनेमेटिक भिडियो तपाईँहरूको लागि लठ्याङ्ग।
अहिले चाहिँ हामी अब बाह्र गाउँबाट नेटा जाँदैछौँ। बाटो चाहिँ एकदम अहिले चाहिँ ठिक ठिकै छ एकदम। नेटामा गएर चाहिँ भाइलाई म एक कुन्टा चाउचाउ खुवाउनेवाला छु। अब भाइको पैसा 100 रुपियाँ देख्नु त भयो होला अघिल्लोको भिडियोमा।
फाइनल्ली गाइज हामीले चाहिँ काफल पनि भेटायौँ। ऐसेलु भने खाएको छैन, भेटाउनु त भेटायौँ तर खाएको छैनौँ। काफल गाडीमा आएको छौँ। आहा कस्तो चाउै कति म होइन दामी छ, तर पानीले यस्तो झारेर पनि दामी छ काफल। तिमीलाई झ्याउला त घरतिर लग्दै हुन्थ्यो होइन, जो दामी छ।
ल भाइ राम्ररी भयो राम्ररी।
टिप्न त हो दाइ, के गर्ने, टाढा टाढा छन्, गाह्रो छ हेर्नु।
कस्तो कस्तो मिठो छन् होला, अर्ग्यानिक एकदम।
अरे बुटैमा खान पाउँदा कति मजा दाइ, किनेर त खाइन्छ नखाइने होइन होइन, तर यसरी हो नि यति अझ पाकेको अझै भएको छैनन्।
अनि।
अलि पछि आउनु बाबु भन्नुहुन्थ्यो हामीलाई, अहिले लग्नु त लग्नु पछि पनि आउनु होला भन्नुहुन्थ्यो, त्यही भएर पछि पनि आउँछौँ हामी। कसो काँचो इलाउनु भयो भयो।
खा बाउ खा, दुब्लो छस्, मजाले खा, पुगेन भने मेरो भाग पनि खा।
ल साथीहरू, अब खाइयो, घुमियो फिरियो होइन, के भन्छन्, झुमियो, नाचियो, दौडियो, सबै गरियो। फेरि पनि भने लाइक कमेन्ट गर्न नभुल्नु होला कस्तो लाग्यो भिडियो। छिटै नै अर्को भिडियोमा भेटौँला। See you next upcoming vlog.